नमस्कार। आज हामी एउटा अलि प्राविधिक तर एकदमै महत्त्वपूर्ण लेखा मानक NAS 10 बारे कुरा गर्दैछौँ।
हो, NAS 10 अर्थात् प्रतिवेदन अवधि पछिका घटनाहरू। यो NFRS 2024 संस्करणमा आधारित रहेर छलफल गरौँ।
खासमा कम्पनीको आर्थिक वर्ष मानौँ असार मसान्तमा सकियो, तर त्यसको हिसाब किताब, त्यो फिनान्सियल स्टेटमेन्ट औपचारिक रूपमा अप्रुभ हुन अझै केही समय लाग्छ, होइन?
हो, त्यो बीचको अवधिमा केही घटना घट्न सक्छन्, होइन त?
हो नि। हो, त्यही घटनाहरूलाई कसरी लेखाङ्कन गर्ने, कहिले हिसाबमै मिलाउने, कहिले चाहिँ खालि जानकारी मात्र दिने हो, त्यही कुरा प्रष्ट पार्नु आजको हाम्रो उद्देश्य हो।
एकदम। सुरु गरौँ। यो प्रतिवेदन अवधि पछिका घटनाहरू, इभेन्ट्स आफ्टर the reporting period भन्नाले खासमा के बुझिन्छ त?
यो भनेको त्यही त हो नि, होइन? आर्थिक वर्ष सकिने दिन र त्यो वित्तीय विवरण जारी गर्न अन्तिम स्वीकृति पाउने दिन। हो, ठ्याक्कै। त्यो बीचमा हुने कुनै पनि घटना, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक। जस्तै असार मसान्त र मानौँ सञ्चालक समितिले मङ्सिरमा गएर हिसाब स्वीकृत गर्यो भने त्यो बीचको अवधि।
अनि तपाईँले भन्नुभयो वित्तीय विवरण जारी गर्न स्वीकृत हुने मिति, date of authorization for issue. ए, यो मिति नै महत्त्वपूर्ण भयो। यो कसरी थाहा हुन्छ?
यो मिति एकदमै महत्त्वपूर्ण छ, किनभने यही मितिले निर्धारण गर्छ कि कुन घटनालाई अघिल्लो वर्षको हिसाबमा समायोजन गर्ने र कुनलाई नगर्ने।
ए।
अब यो मिति कसरी तय हुन्छ भन्दा त्यो कम्पनीको आफ्नो व्यवस्थापन प्रक्रियामा भर पर्छ। प्रायःजसो सञ्चालक समिति, बोर्ड अफ डाइरेक्टर्सले वा कहिलेकाहीँ व्यवस्थापनले नै वित्तीय विवरणलाई अन्तिम रूप दिएर जारी गर्न स्वीकृति दिएको दिन।
ए, सञ्चालक समितिले, बुझेँ। यो साधारण सभाले पारित गर्ने दिनभन्दा अगाडि नै हुन सक्ने भयो?
हो, त्योभन्दा अगाडि नै हुन्छ सामान्यतया। र यो मितिपछिका घटनाले चाहिँ अघिल्लो अवधिको हिसाबलाई असर गर्दैनन् सामान्यतया।
ल ठिक छ। अब घटनाहरू पनि त फरक फरक किसिमका हुन्छन् भनिएको छ नि, होइन? एडजस्टिङ र नन एडजस्टिङ।
हो, ठ्याक्कै। दुई किसिमका। पहिलो हो समायोजन गर्नुपर्ने घटनाहरू, मतलब एडजस्टिङ इभेन्ट्स।
एडजस्टिङ इभेन्ट्स कस्ता हुन् यी?
यी त्यस्ता घटना हुन् जसले के देखाउँछन् भने आर्थिक वर्षको अन्तिम दिन, त्यो रिपोर्टिङ डेटमा कम्पनीको कुनै अवस्था पहिलेदेखि नै विद्यमान थियो, तर त्यसको प्रमाण वा जानकारी चाहिँ पछि मात्र प्राप्त भयो।
ए, मतलब कन्डिसन चाहिँ वर्षान्तमै थियो, थाहा चाहिँ पछि भयो। जस्तो उदाहरण दिनुहोस् न।
जस्तै मानौँ कम्पनीको एउटा मुद्दा चलिरहेको थियो, वर्षान्तपछि अदालतले फैसला सुनायो, जसले के देखायो भने वर्षान्तको दिनमा कम्पनीमाथि एउटा निश्चित दायित्व, अब्लिगेसन थियो, त्यो त एडजस्ट गर्नु पर्यो।
हो त।
वा अर्को उदाहरण, तपाईँको ठूलो ग्राहक वर्षान्तपछि टाट पल्टियो, ब्याङ्क्रप्ट भयो। यसले के सङ्केत गर्छ भने वर्षान्तको दिनमै त्यो ग्राहकबाट पैसा उठ्नेमा शङ्का थियो, डाउटफुल डेट। त्यो पनि एडजस्ट गर्नु पर्यो।
ए, सम्पत्ति वा दायित्वको भ्यालुएसनमा असर पर्यो नि त, है?
हो, सिधै असर गर्यो। वर्षान्त अघि किनेको सम्पत्तिको मूल्य पछि मात्र निर्धारण हुनु वा कुनै ठगी वा गल्ती पत्ता लाग्नु पनि एडजस्टिङ इभेन्ट्स हुन्। यिनले वर्षान्तको साँचो तस्बिर देखाउन मद्दत गर्छन्।
बुझे। एडजस्टिङ इभेन्ट्सले वर्षान्तको स्न्यापसटलाई सच्याउने भयो। त्यसो भए दोस्रो प्रकार, नन एडजस्टिङ इभेन्ट्स, समायोजन नगर्ने घटनाहरू चाहिँ कस्ता?
यी घटनाहरूले चाहिँ वर्षान्तपछि उत्पन्न भएका नयाँ परिस्थितिहरू देखाउँछन्। यिनले वर्षान्तको दिनको अवस्थाबारे केही भन्दैनन्।
मतलब यी कम्प्लिटली नयाँ डेभलपमेन्ट भए।
हो, त्यसैले यिनले वित्तीय विवरणमा देखाएको रकमलाई एडजस्टमेन्ट चाहिँ गर्दैनन्।
तर एडजस्टमेन्ट नगरे पनि यी त निकै महत्त्वपूर्ण हुन सक्छन् नि, होइन र, कम्पनीको भविष्यको लागि?
एकदम महत्त्वपूर्ण हुन सक्छन्। जस्तै वर्षान्तपछि कम्पनीले गरेको लगानीको बजार मूल्य, फेयर भ्याल्यु ह्वात्तै घट्यो वा कम्पनीले कुनै ठूलो अर्को व्यवसाय किन्यो, मेजर बिजनेस कम्बिनेसन।
वा कुनै ठूलो फ्याक्ट्रीमा आगलागी भयो रे।
हो, त्यो पनि पर्यो। प्रमुख सम्पत्ति किन्नु वा बेच्नु, सरकारले करको दर वा कानून नै परिवर्तन गर्नु, यी सबै नन एडजस्टिङ हुन्।
अनि यिनीहरूलाई के गर्ने त, एडजस्टमेन्ट नगर्ने भए?
एडजस्टमेन्ट त नगर्ने, तर यिनीहरू यति महत्त्वपूर्ण छन् कि प्रयोगकर्ताले थाहा पाउनै पर्छ। त्यसैले वित्तीय विवरणको टिप्पणी, नोट्स टु एकाउन्ट्समा यसबारे विस्तृत जानकारी दिनुपर्छ।
के के जानकारी दिनु पर्यो त?
घटनाको प्रकृति के हो, त्यसको अनुमानित वित्तीय असर कति पर्न सक्छ, यदि असर अनुमान गर्न सकिँदैन भने त्यो कुरा पनि स्पष्ट लेख्नुपर्छ। प्रयोगकर्ताले सही डिसिजन लिन यो जानकारी चाहिन्छ।
ए, डिस्क्लोजर चाहिँ अनिवार्य भयो।
ल, अब लाभांश, डिभिडेन्ड्सको कुरा गरौँ। वर्षान्तपछि तर विवरण स्वीकृत हुनु अघि कम्पनीले लाभांश घोषणा गर्यो रे। यसलाई वर्षान्तको दायित्व मान्ने कि नमान्ने?
नमान्ने, किनभने वर्षान्तको दिन, त्यो रिपोर्टिङ डेटमा कम्पनीलाई लाभांश तिर्नै पर्छ भन्ने कुनै बाध्यकारी दायित्व, अब्लिगेसन थिएन। त्यो त पछि गरिएको निर्णय हो।
ए, त्यो बेला अब्लिगेसन थिएन।
थिएन। तर तैपनि यो महत्त्वपूर्ण जानकारी हो, त्यसैले NAS 1 अनुसार यसलाई पनि टिप्पणीमा खुलाउनुपर्छ।
ठिक छ। अनि अर्को एउटा गम्भीर विषय छ, गोइङ कन्सर्न, चालु उद्यम मान्यता।
हो, यो त आधारभूत मान्यता नै हो।
कस्तो अवस्थामा चाहिँ कम्पनीले अब म चालु रहन्छु भन्ने आधारमा हिसाब बनाउन पाउँदैन?
यदि वर्षान्तपछि व्यवस्थापनले के निर्णय गर्छ भने अब कम्पनी चलाउन सकिन्न, बन्द गर्ने, लिक्विडेट गर्ने वा व्यापारै रोक्ने, सिज ट्रेडिङ, वा यसो गर्नुबाहेक अरू कुनै वास्तविक विकल्प नै बाँकी छैन भने।
ओहो, त्यो त गम्भीर अवस्था भयो।
एकदम। त्यस्तो बेलामा वित्तीय विवरण गोइङ कन्सर्न आधारमा बनाउन मिल्दैन। त्यसको लागि छुट्टै आधार, जस्तै लिक्विडेसन बेसिस, प्रयोग गर्नुपर्ने हुन सक्छ। यो निकै ठूलो परिवर्तन हो।
अब सरसर्ती जाँदा खुलासा, डिस्क्लोजरको पाटोमा के के कुरामा ध्यान दिनु पर्यो त NAS 10 अनुसार?
मुख्यतया तीन कुरा सम्झिनु पर्यो। पहिलो, त्यो महत्त्वपूर्ण मिति, वित्तीय विवरण कहिले र कसले जारी गर्न स्वीकृत गर्यो, date of authorization and who gave the authorization, त्यो स्पष्ट खुलाउने।
पहिलो, मिति र स्वीकृति दिने निकाय।
दोस्रो, यदि वर्षान्तपछि कुनै जानकारी आयो जसले वर्षान्तको अवस्थाबारे थप प्रकाश पार्छ, तर त्यो एडजस्टिङ इभेन्ट होइन भने पनि त्यससँग सम्बन्धित डिस्क्लोजरलाई अपडेट गर्ने।
ए, डिस्क्लोजर अपडेट गर्ने।
हो। र तेस्रो, हामीले अघि भने जस्तै सबै महत्त्वपूर्ण नन एडजस्टिङ घटनाहरूको प्रकृति, नेचर, र तिनको अनुमानित वित्तीय असर, फाइनेन्सियल इफेक्ट, वा असर अनुमान गर्न नसकिने कुरा टिप्पणीमा विस्तृत रूपमा खुलाउने। ट्रान्सप्यारेन्सी नै मुख्य हो।
ल, स्पष्ट भयो। यो परिमार्जित NAS 10 कहिलेदेखि लागू हुँदैछ?
यो मानक जुलाई 16, 2025, जुलाई 16, 2025 वा त्यसपछि सुरु हुने वार्षिक अवधिहरूका लागि अनिवार्य रूपमा लागू हुन्छ।
ए, 2025 जुलाई 16बाट।
हो, यसले 2018को संस्करणलाई विस्थापित गर्छ, तर कम्पनीहरूले चाहन्छन् भने यो मिति अगाडि नै पनि स्वेच्छाले लागू गर्न सक्छन्। Early adoption is permitted.
आजको छलफलबाट NAS 10ले कसरी एडजस्टिङ र नन एडजस्टिङ घटनाहरूलाई छुट्याउँछ, त्यो वित्तीय विवरण स्वीकृत हुने मितिको भूमिका कति निर्णायक रहेछ अनि कस्ता खुलासाहरू किन महत्त्वपूर्ण छन् भन्ने कुरामा अझै स्पष्टता आयो जस्तो लाग्यो।
हो, एकदम। अब अन्त्यमै एउटा विचारणीय प्रश्न छोडौँ न त, होइन?
हुन्छ, के होला?
यो NAS 10ले वित्तीय जानकारीको समयबद्धता र विश्वसनीयता बीच सन्तुलन कसरी कायम राख्न खोजेको होला? खास गरी आर्थिक वर्ष सकियो तर हिसाब स्वीकृत भएको छैन, ठिक त्यही बेला कुनै ठूलो अप्रत्याशित घटना भयो, मानौँ भूकम्प गयो वा ठूलो आर्थिक मन्दी आयो भने त्यसलाई वित्तीय विवरणमा कसरी न्यायोचित तरिकाले प्रस्तुत गर्ने भन्ने निर्णय लिन व्यवस्थापनलाई कति जटिल हुन सक्ला? यो एक चुनौतीपूर्ण पक्ष हो।